बर र पिपलले हिन्दूलाई मात्रै अक्सिजन दिने, मुस्लिमलाई नदिने भन्ने कहीँ छ? यो जातका नाममा फन्डाबाजी गर्ने साथीहरूलाई नगर्नुहोस् भन्न चाहन्छु। यो नेपाल हो, हामी नेपाली हौँ। यहाँका साथीहरूले के भन्नुभएको रहेछ भने, यहाँ हेर्नुहोस्, अहिले हामीले रुख बिरुवा यहाँ रोपेका छौँ, यहाँ गुरु यहीँ हुनुहुन्छ। अब हिन्दूको म नेता हुँ, हिन्दू सनातन धर्मको ठेकेदार हुँ वा वसिम आलमले म इस्लाम धर्मको ठेकेदार हुँ भनेर ठेक्कापट्टा पाइन्न साथी हो। धर्म आस्था व्यक्तिगत रूपमा मान्छेका आफ्ना हुन्छन्। यो फन्डाबाजीहरू हेरी यहाँका साथीहरूले के भन्नु भने, भोलि यो रुख मानव एउटा जाँड खाएर कोही मान्छेले यहाँ काटिदियो, त्यो जडिया चाहिँ मुस्लिम परिदियो भने सबै समुदायलाई आरोप नलाउनु होला, किनभने यहाँ मुस्लिम बस्तीहरू छ। भोलि एउटा चाहिँ मानसिक सन्तुलन गुमेको मान्छे बाटो हिँड्दै गर्दा यहाँ चाहिँ पिसाब फेर्देला जाँड खाएर मातेको बेलामा। अब यो एउटा कुरो धर्मको आस्थाको म चाहिँ एउटा अब त्यो जडिया वा त्यो मानसिक सन्तुलन गुमाएका मान्छे चाहिँ पुरै समुदायसँग जोडिदिनु भएन नि त। यसको संरक्षण आवश्यकता हो। यसको संरक्षण गर्नु भएन भने भोलि हामीलाई यहाँ आइलाग्छ र यहाँ लडाइँ हुनसक्छ भन्ने यहाँको जनताको कुरा रहेछ, तपाईँहरूले बुझे हुन्छ। तर त्यसलाई के फन्डाबाजी गरियो भने, जसले रुख यत्रो ठुलो रुखलाई निकालेर फाले उसको विरुद्धमा उहाँहरूले केही आन्दोलन वा केही चाहिँ उहाँहरूले अभियान चलाउनु भएको छैन। तर यहाँ ल्याएर भनेका एउटा चाहिँ यहाँका गाउँका साथीहरूले यो चाहिँ नगरौँ भन्दाखेरि यसलाई प्रचारको लागि कति न के के प्रचार गर्ने नाममा चाहिँ यसलाई फन्डाबाजी गरेर हाम्रो समाज यो नेपाली बिचमा लडाएर आफ्ना चाहिँ प्रचारमुखी काम जुन गर्नु छ त्यसलाई आज ज्वलन्त उदाहरण यहाँ चाहिँ यहीँ गुरु, यहीँ मौलवी साहब, यहीँ हिन्दू, मुस्लिम, बाहुन, छेत्री, राई, लिम्बू सबैले यो एरियामा पुरै रुख रोपेर यो म्यासेज के दिएको छ भने हामी रुख रोप्नेको विरोधी होइन। रुख रोप्नु मात्रै ठुलो कुरा होइन, त्यसको संरक्षण ठुलो कुरा हो।